साथीहरू नमस्कार। के तपाईले कहिले नोटिस गर्नुभएको छ तपाईले सेयर किनिसकेपछि घट्छ अनि बेचिसकेपछि बढ्छ? के यो संयोग मात्र हो कि सेयर बजारको खेल? यस विषयमा हामी आज चर्चा गर्नेछौँ। साँच्चीकै रियल चाहिँ कुरा के हो त? साँच्चीकै सेयर बजारले खेलेको हो अथवा संयोग मात्र हो? यस कुरा हामी आज यो भिडियोमा थाहा पाउनेछौँ। साथीहरू, हामी अधिकांशको कुरा के हुन्छ त भने जब हामी सेयर किन्छौँ नि, किनेपछि चाहिँ तपाईँको चाहिँ सेयर घट्न जान्छ। हेर्नुहोस् है, अब बढ्छ होला भनेर किन्छौँ तर घट्छ। हेर्नुहोस् है, हामीले जब सेयर किन्छौँ घट्छ। हेर्नुहोस् है, अब हामी चाहिँ अब चाहिँ यति मात्र योभन्दा माथि जाँदैन होला अथवा चाहिँ धेरै भयो तपाईँ चाहिँ घटेको अब बढ्दैन होला भनेर बेचिदिन्छौँ, हामी बढ्छ। यस्तो तपाईँलाई कति पटक भएको छ? यस्तो तपाईँलाई भएको छ कि छैन? हो, यस्तो धेरै पटक भएको छ मलाई, मैले पनि धेरै भोगेको छु यो। हेर्नुहोस् है, किन्यो घट्छ, बेच्यो बढ्छ। यस्तो किन हुन्छ त भनेपछि यसको केही केही कारणहरू छन्। आज हामी त्यो कारणहरू खोज्नेछौँ यस भिडियोमा। त्यसो हुँदा यदि तपाईँ यस भिडियोको सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामीसँगै रहनुभयो भने तपाईँले यो कारणहरू थाहा पाउनुहुनेछ र सेयर बजारमा त्यही ढङ्गले ट्रेड गर्नुहुनेछ। साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो। किनेपछि घट्छ, बेचेपछि बढ्छ, किन यस्तो हुन्छ त? साथीहरू, यसमा के मैले भने के के कारणहरू छन्। पहिलो नम्बरमा के कारण छ त भने सप्लाई र डिमान्ड। बजार के को आधारमा चल्छ? बजार जहिले पनि सप्लाई र डिमान्डको आधारमा चल्छ। सप्लाई बढी भयो भने मार्केट घट्छ, प्राइस घट्छ। डिमान्ड बढी भयो भने, हेर्नुहोस् है, सप्लाई कम भयो भने प्राइस के हुन्छ? बढ्छ। यो बजारको नियम नै हो। जस्तै कुनै पनि अन्य सामग्री पनि होइन, जस्तै कुनै एउटा भनौँ, कुनै एउटा तरकारी भनौँ होइन, यदि बजारमा धेरै डिमान्ड छ, धेरै माग छ, तर सप्लाई कम छ भने त्यो चाहिँ तरकारी के हुन्छ भनेपछि एकदम महँगो हुन्छ। हेर्नुहोस् है, अनि बजारमा सप्लाई चाहिँ टन्नै छ तर डिमान्ड कम छ, माग कम छ भने त्यो तरकारी भाउ के हुन्छ भनेपछि एकदम घटी हुन्छ। हो, त्यस्तै सेयर मार्केट पनि के हुन्छ भनेपछि सप्लाई र डिमान्डको आधारमा के हुन्छ भने तपाईँ चाहिँ सेयर मार्केट चल्छ। सप्लाई बढी भयो, डिमान्ड कम भयो, मार्केट घट्छ। डिमान्ड हाई भयो, सप्लाई कम भयो, मार्केट बढ्छ। भनेपछि हो, यही कुरा नबुझ्दाखेरि के हुन्छ त भनेपछि हामीले चाहिँ सेयर बेचेपछि बढ्छ, किनेपछि घट्छ। भनेपछि यो जोन, हामीले यो जोन तपाईँ चाहिँ सप्लाई जोन र डिमान्ड जोन कहाँ हो भनेर नै हामीले थाहा पाउन सक्दैनौँ। त्यसो हुँदा हामी के गर्छौँ तपाईँ चाहिँ जहाँनिर तपाईँ चाहिँ डिमान्ड जोन हो यहाँ हामी के गर्छौँ सप्लाई गरिदिन्छौँ, जहाँनिर तपाईँ चाहिँ सप्लाई जोन हो त्यहाँनिर हामी के गर्छौँ भने तपाईँ चाहिँ डिमान्ड गरिदिन्छौँ। भनेको मतलब जहाँनिर मार्केट बढेर जहाँनिर टुप्पोमा पुग्छ, बेच्नुपर्ने बेला हो नि, हो यो बेच्नुपर्ने बेलामा चाहिँ हामी के गर्छौँ किनिदिन्छौँ क्या, यहाँ सेल गर्नुपर्ने हो यो, तर यहाँनिर हामी किन्छौँ। अनि यहाँ किनेपछि तपाईँलाई के हुन्छ, मार्केट नघटेर त घट्ने पर्ने बेलै भएको छ होइन, घट्छ। तपाईँले किनेपछि मार्केट घट्यो अब हेर्नुहोस्। अनि यो डिमान्ड जोन जहाँ नै तपाईँ किन्नुपर्ने हो, हेर्नुहोस् है, जुन ठाउँ हामीले किन्नुपर्ने हो होइन, अनि त्यहाँनिर बेचिदिन्छौँ। तपाईँसँग भएको सेयर यहाँ तल तपाईँ किन्नुपर्ने ठाउँमा तपाईँ बेचिदिनुहुन्छ। अनि बेचिसकेपछि यहाँबाट त मार्केट त मास फर्किने हो, अब मार्केट फर्किन्छ। हेर्नुहोस्, यसरी हामीले चाहिँ के गर्छौँ भनेपछि सप्लाई जोन र डिमान्ड जोनलाई ठिक ढङ्गले पहिचान गर्न नसक्दाखेरि के हुन्छ भनेपछि तपाईँले बेचेपछि बढ्छ र तपाईँले किनेपछि घट्छ है, एउटा रिजन। अर्को रिजन दुई नम्बरमा के हुन्छ त भने बजारमा के हुन्छ त भने मैले हिजो अस्ति नै एउटा भिडियोमा भनेको छु, बिग प्लेयर्सहरू अर्थात् स्मार्ट मनीहरूले के गर्छन् भनेपछि प्राइसले निर्धारण गर्छन्, हामी चाहिँ त्यही प्राइसले के गर्छौँ फलो गर्छौँ भनेको थिएँ।
हो, त्यस्तै गरी यहाँनिर के छ त भने बिग प्लेयर्स भर्सेस रिटेलर अथवा साना साना लगानीकर्ताहरू। हामी साना साना लगानीकर्ताहरू अथवा रिटेलर के गर्छौँ भनेपछि चार्ट हेरेर इन्ट्री गर्छौँ। हेर्नुहोस् है, हामी के गर्छौँ भने तपाईँको चार्ट बन्यो होइन, चार्टको आधारमा हामी इन्ट्री गर्छौँ। हेर्नुहोस् होइन, पुरै चार्ट यसो यसो चार्ट बन्या हुन्छ होइन, चार्टको आधारमा इन्ट्री गर्छौँ। तर बिग प्लेयर्स के गरिदिन्छ त्यसो भए भनेपछि बिग प्लेयर्सले लिक्विडिटीमा चाहिँ ट्रेड गर्छ। मैले तपाईँलाई भने नि, उनीहरूले तपाईँ के गर्छ भनेपछि लिक्विडिटी उनीहरूलाई तपाईँ किनभने उनीहरूलाई लाखौँ किता चाहिएको हुन्छ, लाखौँ किता बेच्नु परेको हुन्छ, लाखौँ किता किन्नु परेको हुन्छ। त्यसो हुँदा उनीहरू के गर्छ, उनीहरू लिक्विडिटीमा ट्रेड गर्छन्। हेर्नुहोस् है, उनीहरू सेयरको सङ्ख्याको तरलतामा उनीहरू ट्रेड गर्छन्, किन्ने र बेच्ने गर्छन्। हामी चाहिँ चार्ट हेरेर किन्ने बेच्ने गर्छौँ। अनि त्यसो हुँदा के हुँदो रहेछ त? त्यसो हुँदा के हुँदो रहेछ भने जो चाहिँ बिग प्लेयर्सहरू छन् अथवा स्मार्ट मनीवालाहरू हुन्छन् होइन, उनीहरूले बेच्ने बेला चाहिँ हामी किन्दा रहेछौँ। हेर्नुहोस् है, झन् माथि टुप्पो पऱ्यो उनीहरूलाई बेच्ने बेला हुन्छ, त्यहाँ चाहिँ हामी किन्दा रहेछौँ। अनि हामीले किनेपछि के हुन्छ भनेपछि उनीहरू त बेचेर फातफुत बेचेर निस्किन्छन्, मार्केट घट्छ। अनि हामी जहाँनिर उनीहरू किन्ने बेला हुन्छ नि तल हो, उनीहरू किन्ने बेला हुँदा चाहिँ हामी बेच्दा रहेछौँ। हेर्नुहोस्, भनेपछि ठ्याक्कै उल्टो ट्रेड गर्दो रहेछौँ। हो, त्यस कारणले पनि के हुन्छ त भनेपछि हामीले किनेपछि घट्छ, बेचेपछि बढ्छ। दोस्रो रिजन। अब तेस्रो रिजन, अब तेस्रो कारण के छ त्यसो भए, किन चाहिँ हामीले चाहिँ किनेपछि घट्छ, बेचेपछि बढ्छ भने लोभ र डरको कारण। हेर्नुहोस् है, लोभ र डरको कारणले के हुँदो रहेछ त भनेपछि हामीले किनेपछि घट्ने, बेचेपछि बढ्ने हुँदो रहेछ। जस्तो योभन्दा मैले अघिल्लो भिडियोमा भनेको छु, अनुशासनमा रहनको निम्ति डिसिप्लिनमा रहनुपर्छ सेयर मार्केट भनेको छु। हो, त्यसमा के भनेको छु मैले भनेपछि तपाईँको चाहिँ हाम्रो 70% चाहिँ बजार के हो त भनेपछि साइकोलोजीमा चल्छ। हेर्नुहोस्, किन्ने र बेच्ने, क्रेता र विक्रेताको मनोविज्ञानमा बजार चल्ने हो। हेर्नुहोस्, सेयर मार्केट जहिले के हुन्छ त भनेपछि किन्ने र बेच्ने बिचको मनोविज्ञानको आधारमा सेयर मार्केट बढ्ने र घट्ने गर्छ, त्यसको आधारमा चल्छ। मैले भने नि, कुनै पनि चाहिँ क्रेतालाई होइन, मानौ तपाईँ चाहिँ किन्न मन लाग्यो होइन, अनि किन्ने भने त तपाईँ के हो भने तपाईँ चाहिँ त्यो त बजार बढ्ने भन्ने हुन्छ। मनस्थितिमा आयो ल, एउटा तपाईँ चाहिँ बिग प्लेयरलाई लाखौँ किता किन्न मन लाग्यो, उठायो उसले, हेर्नुहोस् है, मार्केट के भयो, अप हुने भयो, प्राइस बढ्ने भयो, किनकि लाखौँ किताको तपाईँ चाहिँ डिमान्ड भयो नि त, सप्लाई कम छ, डिमान्ड त लाखौँ किताको भइदियो भने हजारमा चाहिँ सप्लाई छ, लाखमा तपाईँ डिमान्ड भयो भने मार्केट माथि चाहिँ गयो नि। हेर्नुहोस् साइकोलोजी, किन मन लाग्यो, किन्न मन लागेपछि अनि तिनीहरूले तपाईँ के चाहिँ बेच्न मन लाग्यो, अब यहाँ चाहिँ एकदम हाई पुग्यो, माथि पुग्यो, अब चाहिँ नाफा चाहिँ बुक गर्नु पर्यो, बेच्न मन लाग्यो बेचौँ भन्ने लाग्यो भने उसले बेचिदिन्छ। हेर्नुहोस् है, मनोविज्ञान हो नि यो त, उसलाई लागेको कुरा हो नि त। अनि लाखौँ किता सप्लाई गर्ने, डिमान्ड कम हुने, घट्यो मार्केट। हो, त्यसरी तपाईँ चाहिँ साइकोलोजीको आधारमा 70% चाहिँ साइकोलोजीको आधारमा मार्केट चाहिँ चल्ने गर्दछ। भनेपछि अनि लोभ र डर भनेको के हो भनेपछि त्यो साइकोलोजी हो। हो, यही साइकोलोजीको आधारमा, यही मनोविज्ञानको आधारमा के हुन्छ त भनेपछि हामीले तपाईँ किनेपछि मार्केट के हुन्छ, घट्छ, बेचेपछि बढ्छ। मानौ तपाईँको चाहिँ सेयर मार्केट के भयो भनेपछि यसरी माथि माथि हायर हाई हायर हाई हुँदै गयो, हायर हाई हायर हाई हायर हुँदै गयो, हेर्नुहोस् है, लोवर हाई लोवर हाई हुँदै हुँदै गयो हो। अनि हामीलाई के हुन्छ तपाईँ हेर्नुहोस् है, यहाँनिर तपाईँ हाई पुग्यो आउँछ, ओहो अलिकति बढ्यो आज होइन, भोलि घट्ला कि के हो नकिनौ भनेर बस्यो, फेरि अझ बढेर यहाँनिर पुग्छ, ओहो के हो किन हो के हो अझै बढिरहेछ जस्तो लाग्छ, हेर्नुहोस् है, यहाँनिर पुग्छ, ओहो ल बढ्दो रहेछ किन भनेर यहाँनिर बल्ल पुगेर हामी किन्छौँ। हेर्नुहोस् है, यहाँदेखि हेर्नुहोस् है यहाँ पुग्दै किन्छौँ। अनि यहाँ किनिसकेपछि तपाईँ के हुन्छ त हेर्नुहोस् होइन, अनि मार्केट यहाँ पुग्यो यहाँनिर बेचे पनि हुन्थ्यो नि त यो हाईमा, अनि यहाँ पुग्दै चाहिँ हामीलाई के लाग्छ भने तपाईँ चाहिँ लोभ लाग्छ क्या। हेर्नुहोस्, ओहो यहाँदेखि म यहाँनिर किनेको, मानौ तपाईँ चाहिँ यहाँनिर चाहिँ 100मा किनेको थियो भने यहाँ 150 पुग्यो भने ओ ल 50 रुपियाँ नाफा भइसक्यो होइन, अझै तपाईँ 100 रुपियाँ नाफा हुन्छ होला कुरौँ भनेर लोभ लाग्छ, हामी यहाँ बेचिदिँदैनौँ, मार्केट यहाँदेखि यहाँ पुगिसक्यो बेच्दैनौँ यहाँनिर के हेर्नुहोस् होइन, किनेको यहाँ हो, यहीँ किन्नु पर्थ्यो।
अनि यहीँ किन्दा पनि हेर्नुहोस् है, यहीँ किन्यो भने साइकोलोजी के हुन्छ भने यहाँनिर पुग्यो, ओ चाहिँ मानव तपाईँ चाहिँ ल मानव यहाँ चाहिँ 90मा किनेको छ ल होइन, भनेपछि यहाँनिर तपाईँ चाहिँ यो 90मा किनेको छ, यहाँ तपाईँ चाहिँ कति पुग्यो त भनेपछि 95 पुग्यो, भनेपछि ओहो 5 रुपियाँ बढ्यो या है, अझै बढ्छ भनेर कुर्छौँ। यहाँनिर पुग्यो 100 पुग्छ, ओहो ल 100 पुग्यो, हेर्नुहोस् है होइन, अझै बढ्छ अझै कुरा भन्छौँ। यहाँ पनि 150 पुग्यो होइन, 150 भइसक्यो है, ल अझै बढ्दै बढिरहेछ अझै बढ्छ भनेर कुरै कुरै गर्छौँ क्या। जब कि अब मार्केट के हुन्छ भने मार्केट कहिले पनि एक टङ्कारले बढेको बढे पनि गर्दैनन् र घटेको घटे पनि गर्दैनन्। मार्केट सरल रेखामा सुरुरु चल्छ, देख्नु भएको छ तपाईँले चार्टमा हेर्नुहोस् त काहीँ, अथवा मार्केट माथि बढ्दाखेरि सुरुरु गएको देखिन्छ अथवा घट्दा सुरुरु देखिन्छ, हुँदैन त्यस्तो। मार्केट भने घट्ने र बढ्ने घट्ने र बढ्ने जिगज्याग जिगज्याग हुँदै नै अगाडि बढ्ने हो। भनेपछि अनि यहाँ पुगिसकेपछि हेर्नुहोस् है, यहाँ 90मा किनेको माल उहाँ 150 पुगिसक्यो, अझै पनि उसले के छ भने तपाईँ चाहिँ ओ ल है अझै बढ्छ भनेर पुरै लोभ लागेर बसेको हुन्छ। अब मार्केट के हुन्छ यहाँ पछि सर्लक डाउन डाउन डाउन, उसले बेच्नै भ्याउँदैन। हेर्नुहोस् त, लोभले गर्दा के भयो, एउटा नेपाली उखान छ नि, लोभले लाभ, लाभले विलाप भन्छन् क्या। विलाप गर्नुभन्दा उपाय के छ त, रुनुभन्दा उपाय के छ, यत्रो नाफा भइसक्यो बेच्नुपर्छ नि, त्यही लोभले डुबायो। अनि डर के त त्यसो भए भनेपछि हेर्नुहोस् है, डर के त तपाईँ चाहिँ अनि मार्केट तपाईँ चाहिँ यसो तपाईँ चाहिँ माथि तल घट्न थालेपछि हेर्नुहोस् है, तपाईँसँग सेयर छ होइन, मानव तपाईँ चाहिँ यहाँ सेयर किन्नु भएको थियो, यहाँनिर आइपुग्यो होइन, यहीँ तपाईँ स्टप लस हिट भएपछि तपाईँले यहीँ बेचिदिनु पर्थ्यो नि त, हेर्नुहोस्। अनि तपाईँलाई अझै के हुन्छ तपाईँ चाहिँ अझै तपाईँ चाहिँ फर्के लागि फर्के लागि भनेर भन्दा तपाईँ चाहिँ होइन डरको डरमै तपाईँ के हुन्छ भनेपछि बेच्नै सक्नुहुन्न। त्यसले तपाईँ चाहिँ सबभन्दा बढी क्षति त्यहाँनिर पर्छ तपाईँलाई, तपाईँमा डर हुन्छ। हेर्नुहोस्, डरले गर्दा तपाईँले बेच्नै सक्नुहुन्न सेयर। हेर्नुहोस्, बेच्ने कुरामा तपाईँ किन्ने कुरामा त्यही हुन्छ। हेर्नुहोस् है, मार्केट के हुन्छ तल सपोर्ट जोनमा आइपुग्यो होइन, सबै टुलहरू सबैले हामीलाई किन भनिरहेछ हो, अनि यहाँबाट कन्फर्मेसन पनि आयो, तर हामीलाई डर के हुन्छ भनेपछि ओहो होइन घट्ला कि, मार्केट बढिसक्यो घट्ला कि भन्छौँ, हामी किन्दैनौँ। हेर्नुहोस् है, अनि फेरि तपाईँ चाहिँ अझ माथि गयो होइन, ओ बढ्नु त बढ्यो फेरि घट्ने हो कि, हेर्नुहोस् है डर क्या, फेरि घट्ने हो कि, किन्दैनौँ। मार्केट फेरि तपाईँ तल आएर माथि गइसक्यो, घट्ने हो कि, किन्दैनौँ। हेर्नुहोस् है डर क्या भनेपछि हो। यसरी तपाईँ चाहिँ हामीलाई तपाईँ चाहिँ लोभ र डरको कारणले पनि के हुन्छ भने तपाईँ चाहिँ हामीलाई किनेपछि घट्छ, बेचेपछि बढ्छ। भनेपछि अब अर्को रिजन के रहेछ त्यसो भए भनेपछि अर्को रिजन चाहिँ होइन बिग प्लेयर्सहरूले रिटेलरहरूको अथवा साना लगानीकर्ताहरूको स्टप लस हिट गराउँछ होइन, त्यसपछि बजार माथि जान्छ। अनि त्यसपछि के भयो त त्यसपछि भनेपछि हामीले बेचेपछि मार्केट बढ्यो। मानौ तपाईँ चाहिँ यो एउटा सपोर्ट जोन हो, यो एउटा सपोर्ट जोन हो, मार्केट यहाँबाट तपाईँ यहाँनिर यहाँ आइपुग्यो, अब यहाँनिर हामीले किन्यौँ, यहाँनिर हामीले किन्यौँ, अनि यहाँ के हुन्छ भने यहाँनिर चाहिँ स्टप लस राखेको हुन्छ हेर्नुहोस् होइन। अनि मार्केट अनि त्यो बिग प्लेयर्सहरू अथवा स्मार्ट मनीहरूले के गर्छ भनेपछि यहाँ चाहिँ स्टप लस हिट गराइदिन्छ, स्टप लस हिट गराइदिन्छ होइन। अनि मार्केट के हुन्छ भने सर्लक्क फर्केर माथि जान्छ। अनि यहाँनिर स्टप लस हिट भइसकेपछि हामी यहाँनिर बेच्छौँ नि त, यहाँनिर तपाईँ चाहिँ सपोर्ट जोनमा किन्यौँ होइन, तल हामीले एसएल राखेको थियौँ, एसएल हिट भयो, यहाँनिर हामी बेच्यौँ, बेचेपछि के भयो मार्केट माथि गयो। हेर्नुहोस् है, अर्को रिजन के छ त्यसो भए हामीले चाहिँ बेचेपछि तपाईँ मार्केट बढ्नुको रिजन भने बिग प्लेयर्सहरूले हामी जस्ता साना लगानीकर्ताहरू र रिटेलरको चाहिँ स्टप लस हिट गराइदिन्छ। अनि स्टप लस हिट गराएपछि हामी स्टप लस हामीले बेच्नुपर्ने हुन्छ, अनि हामी बेचिदिन्छौँ, अनि बेचेपछि के हुन्छ भने मार्केट सर्लक्क माथि जान्छ। भनेपछि यसरी के हुँदो रहेछ भनेपछि चाहिँ होइन हामीले बेचेपछि बढ्ने र किनेपछि घट्ने हुँदो रहेछ। भने यसको सोलुसन के छ त्यसो भए? त्यसो भए यसको सोलुसन के हुनसक्छ त भने हेरौँ हामी। अब यसको सोलुसन के हुनसक्छ त्यसो भए भनेपछि यसको सोलुसन भनेको चाहिँ सपोर्ट र रेसिस्टेन्सलाई सही ढङ्गले तपाईँले पहिचान गर्नु पर्यो। हेर्नुहोस् है, यो चाहिँ सपोर्ट जोन र रेसिस्टेन्स लेभललाई तपाईँले एकदमै वाच गर्नु पर्यो, हेर्नु पर्यो। तपाईँ चाहिँ रेसिस्टेन्समा गएर तपाईँले किन्नु भएन क्या, यहाँ सपोर्टमा गएर तपाईँले बेच्नु भएन क्या। हो, त्यस भएर रेसिस्टेन्स लेभल र सपोर्ट लेभललाई तपाईँले सही ढङ्गले पहिचान गर्नु पर्यो, नम्बर 1 यसको सोलुसन है। अब अर्को यसको सोलुसन के हो त्यसो भए भनेपछि अर्को यसको सोलुसन भनेको कन्फर्मेसन क्यान्डल नबनिकन, हैन, कन्फर्म नभइकन तपाईँ बजारमा इन्ट्री गर्नु भएन। जस्तै मानौ तपाईँ चाहिँ सपोर्ट जोनमा आइपुग्यो मार्केट, अब मार्केट फर्किन खोजिरहेछ, तर फर्किनको निम्ति के हुनु पर्यो भनेपछि यहाँनिर तपाईँ चाहिँ एउटा के हुनु पर्यो भनेपछि बुलिस क्यान्डल स्टिक प्याटर्न बन्नु पर्यो र त्यसले तपाईँले कन्फर्म गर्नु पर्यो कि अब माथि बजार जाँदैछ भन्ने कुरा हो, बल्ल इन्ट्री गर्नु पर्यो है। भनेपछि अनि अर्को सोलुसन के त भयो भनेपछि अर्को सोलुसन तपाईँ चाहिँ इमोसनली तपाईँले ट्रेड गर्ने होइन। इमोसनली तपाईँले चाहिँ बेचौँ जस्तो लाग्यो बेचिदिने, किन जस्तो लाग्यो किनिदिने, त्यसरी तपाईँले चाहिँ किन्ने र बेच्ने होइन। तपाईँले के गर्नुपर्छ प्लानमा योजनाबद्ध ढङ्गले तपाईँले चाहिँ के गर्नुपर्छ किन्ने र बेच्ने गर्नु पर्यो हो। यो तिनवटा कुरा तपाईँले ध्यान दिनुभयो भने तपाईँले चाहिँ किन्ने बित्तिकै घट्ने र बेच्ने बित्तिकै बढ्ने हुँदैन। साथीहरू, मलाई जहाँसम्म लाग्छ तपाईँले यो भिडियो बुझ्नुभयो होला भन्ने लाग्छ। बुझ्नुभयो भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि बुझाउने कोसिस गर्नेछु है। मेरो उद्देश्य भनेको तपाईँले चाहिँ सेयर मार्केट सम्बन्धी नलेज राख्नु हो, बुझ्नुहोस् भन्ने हो। हेर्नुहोस्, तपाईँले बुझ्नुभयो भने म पटक पटक पनि यो चाहिँ भिडियोहरू बनाउन तयार छु, यही शीर्षकमा बनाउन तयार छु, ताकि तपाईँले क्लियरसँग बुझ्नुहोस्। हेर्नुहोस्, तपाईँले क्लियरसँग बुझेर सेयर मार्केटमा किनेर बेच्ने गर्नुहोस्। तपाईँलाई फेरि लाग्छ कि तपाईँ चाहिँ मेरो भिडियो हेर्ने बित्तिकै तपाईँ चाहिँ मालामाल हुन्छ, त्यस्तो हुँदैन। हेर्नुहोस्, यो दुनियाँमा कसै पनि मै हुँ भने ट्रेडर पनि 100मा 100 ट्रेडर मिल्दैन। त्यसो हुँदा मैले तपाईँलाई भनेको एउटा कन्सेप्ट बसालिदिने हो है। त्यसो म चार्ट पनि धेरै देखाउँदिनँ, एकदम आवश्यक छ भने म चार्ट पनि देखाउँछु, नभए म तपाईँसँग कन्सेप्ट चाहिँ यही बोर्डमै कन्सेप्ट मात्र बसाल्ने काम गर्छु, यस्तो हुन्छ भनेर। एउटा भनाइ छ नि, माछा मार्न सिकाउने हो, माछा खुवाउने होइन भन्छ नि। हो, म तपाईँलाई माछा मार्न सिकाउने हो ताकि तपाईँ आफै मार्न सक्नुहोस् भोलि पर्सि। भनेपछि यसरी कन्सेप्ट तपाईँको दिमागमा बसालिदिइसकेपछि चार्ट तपाईँ आफै हेर्न सक्नुहुन्छ क्या। त्यसलाई तपाईँको दिमागमा कन्सेप्ट बसाल्नु हो है। भने साथीहरू, म यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। यो भिडियो तपाईँलाई कस्तो लाग्यो भने हामीले तयार गरेका सामग्रीहरू तपाईँलाई कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट गर्न नभुल्नुहोला। भने तपाईँ अब यसभन्दा अगाडि फर्दर कुन खालको भिडियो, कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि तल कमेन्ट गर्नुहोला, ताकि म त्यही अनुसार तपाईँको चाहना अनुसार नै मैले भिडियो बनाउन सकौँ। भने हाम्रो यस मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै म प्रस्तोता ज्ञानबहादुर थिङ आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियोमा भेटौँला। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।